र एक गाउँ एक प्राविधिक त्यो जुन त्यो नाममा छुट्याइएको बजेट 30 करोड बजेट चाहिँ कोल्याप्स गरेर हामी दुर्गम बस्तीमा 2072 सालदेखि काम गरिआएका प्राविधिकलाई बिना शर्त कुनै जानकारी नगरी र कुनै मौका नदिई हटाउने निर्णयप्रति हाम्रो आपत्ति भएको छ।
एउटा जिम्मेवार व्यक्ति जो निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ, उहाँले नै मैले गल्ती गरेँ भनेर त्यो एकछिनमा राख्ने एकछिनमा राख्ने केटाकेटी खेलेको जस्तो तपाईँलाई कस्तो लाग्यो उहाँको एन्सर?
अब उहाँले चाहिँ नि आफ्नो जिम्मेवारीबाट पन्छिएको अनि चाहिँ नि त्यसमा चाहिँ नेग्लिजेन्सी गरेको टाइपको देखियो होइन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Okay, हामीसँग अध्यक्षजी हुनुहुन्छ, अब उहीँबाट बुझ्नेछौँ के छ भनेर। तपाईँहरूको यो आन्दोलनको विषयमा अगाडिको चित्त नबुझेको कुराहरू र अहिले भएको कुराहरू बताइदिनु।
हाम्रो एक गाउँ एक प्राविधिक कार्यक्रम जुन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 72 सालदेखि साबिकको गाविसमा एक गाविसमा एउटा प्राविधिक राखिएको थियो, जुन कृषिमा 1500 र पशुपन्छीमा 1500 राखिएको थियो। ती प्राविधिकहरू विगतदेखि गाविस हुँदादेखि अहिले सङ्घीय संरचना परिवर्तन भइसकेपछि देश सङ्घीयतामा गइसकेपछि पनि ती जुन जुन गाविसहरू जुन जुन स्थानीय तहमा नियुक्ति भए सोही ठाउँमा चाहिँ नै हामी काम गर्दै आएका थियौँ। र यो अघिल्लो वर्ष पनि सशस्त्र अनुदानमा हाम्रो बजेट व्यवस्थापन भएर सङ्घीय सरकारबाट नै तलब खाने व्यवस्था भएको थियो। र यो वर्ष चाहिँ हाम्रो त्यो आफ्नो पारिश्रमिकका लागि जुन नेपाल सरकारले देशभरि 3000 प्राविधिक चाहिँ दुर्गम गाउँ बस्तीहरूमा सेवा दिइरहेका छन् र दुर्गम गाउँ बस्तीको सेवालाई सुचारू गर्न र त्यसलाई चाहिँ नै अझ प्रभावकारी रूपमा अगाडि बढाउनका लागि थप अर्थ मन्त्रालयले पनि एक स्थानीय तह कम्तीमा एक प्राविधिक भन्ने कार्यक्रम राखेको थियो। त्यसमा 30 करोड मात्रै बजेट विनियोजन भएको र हामीलाई चाहिने भनेको 1 अर्ब बजेट थियो। त्यसमा चाहिँ हाम्रो 30 करोड मात्रै राखिएको र त्यो पनि पहिलो चौमासिकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले निर्णय गरेर 3 महिना 31 गते परिपत्र जारी गरेको थियो र 1,06,000का दरले प्रति स्थानीय तहमा बजेट पठाउने अनि बजेट पठाइसकेपछि तपाईँको पहिलो चौमासिकको समस्या समाधान हुन्छ र त्यसपछि चाहिँ नि अब थप बजेटका लागि हामी पहल गर्छौँ भन्ने कुरा जुन मन्त्रालयले गरेको थियो सोही अनुसार यो 3 महिना 31 गते हो, सोही अनुसार हामी काम गर्दै गएका थियौँ र स्थानीय तहमा नियुक्त भएर काम गरिरहेका थियौँ।
यो कति अगाडिको कुरा यो?
अस्ति भदौ 29 गते जुन चाहिँ अर्थ मन्त्रालयले एउटा यस्तो निर्णय गर्यो, माननीय मन्त्री स्तरको निर्णयबाट निर्णय गर्यो र एक गाउँ एक प्राविधिक त्यो जुन त्यो नाममा छुट्याइएको बजेट 30 करोड बजेट चाहिँ कोल्याप्स गरेर त्यो बजेटलाई चाहिँ एक स्थानीय तह एक प्राविधिक प्रास लेभलको हामीभन्दा माथिल्लो जो चौथो माथिल्लो श्रेणीको पाँचौँ श्रेणीको प्रास लेभलको कर्मचारी नयाँ भर्ना गर्ने जुन निर्णय गर्यो त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। र हामी एक गाउँ एक प्राविधिक साउनदेखि जुन चाहिँ मन्त्रालयले 1,06,000का दरले पहिलो चौमासिक पठाउँछौँ काम गर भनिरहेको थियो, त्यो पनि भएन र साउनदेखि नै हटाउने कुरा चाहिँ नै भएपछि अर्थ मन्त्रालयको निर्णयको विरुद्धमा हाम्रो कन्टिन्युटी हुनुपर्छ र हामी लोकसेवा आयोगको परामर्शमा जुन चाहिँ लोकसेवा आयोगले परामर्श दिएर हाम्रो कृषि र पशुपन्छी विभागले विज्ञापन गरेर लोकसेवाको सबै सिस्टम प्रक्रिया पार गरेर आएका हौँ।
भनेपछि तपाईँहरू लिखित अर्को मौखिक सबै इक्जाम दिएर जसरी अहिले लोकसेवा अरू सिस्टममा लिइन्छ त्यही अनुसारले तपाईँहरूले पनि लियोरी त्यो फिल्डमा चाहिँ नियुक्ति हुनुभएको होइन?
मौखिक सबै
कतिजना कर्मचारीहरू चाहिँ अहिले हुनुभएको रे? 3000।
अहिले 3000मा हाम्रो चाहिँ नि 2813 जना, कृषिमा 1313 जना र पशुपन्छीमा 1500 जना गरी 2813 जना हामी हाल कार्यरत छौँ। सोही अनुसारको चाहिँ नि बजेट व्यवस्थापन 1 अर्ब रुपियाँ लाग्छ, यसको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने माग थियो।
ओके, यो कहिलेदेखिको स्यालेरी तपाईँहरूलाई चाहिँ बन्द गरियो, कहिलेदेखिको दिए?
हामी त साउनदेखि काम गराउने भनेर परिपत्र जारी गर्यो, काम गरिरहेछौँ र अहिले चाहिँ दसैँको मुखमा आएर चाहिँ पैसा नआउने भनेर अर्थ मन्त्रालयले त्यो कार्यक्रम नै नराखेपछि पैसा आउने कुरो निश्चित भएन, त्यसको विरुद्धमा हामीले आन्दोलन।
भनेपछि यो आर्थिक वर्षदेखिको तपाईँहरूको क्यास रोकियो होइन? तपाईँहरू कति वर्षदेखि आबद्ध हुनुहुन्छ यो फिल्डमा?
हामी 72 सालदेखि आबद्ध हो यसमा।
72 साल, 4 वर्ष भयो होइन?
हजुर, करिब 4 वर्ष भयो।
यो सरकारले नै ल्याएको निर्णय हो नि त होइन?
यो नेपाल सरकारले तत्कालीन अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पहिले उहाँ प्रधानमन्त्री भएकै बेलामा आएको कार्यक्रम हो वास्तवमा भन्ने
अनि पहिला आफैले नियम निकाल्ने, अनि अहिले चाहिँ फेरि तपाईँहरूलाई आफैले त्यस्तो नियम निकालेर एकैचोटि बन्द गराउँदाखेरि तपाईँहरू माथिल्लो लेभलमा कुरा गर्नु भएन?
हो। यसको विषयमा हामीले माथिल्लो लेभलसम्मै कुरा गरेका छौँ, अर्थमन्त्रीसँग पनि बसे आज हामीले चाहिँ छलफल चलाएका छौँ। अनि अर्थ मन्त्रालय, त्यसपछि चाहिँ कृषि मन्त्रालय, मन्त्रीज्यूसँग 3-3 4-4 पटक हामीले मिटिङ गऱ्यौँ। उहाँहरूलाई के अवगत गराएका थियौँ भने त्यो बेला पनि हामीले नेपाल सरकारले एउटा चाहिँ नि समृद्ध नेपाल बनाउने नारा ल्याएको छ। समृद्ध नेपाल बनाउनका लागि पहिलो भनेको कृषि नै हो, कृषि नै हो र स्वरोजगारी पनि कृषिमा सिर्जना भयो भने हामी चाहिँ नि देश समृद्ध हुन सक्छ। अहिले विषादी भरिएको तरकारी बाहिरबाट भारतबाट आयातित हुन्छ भन्ने छ होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ नि कृषिमै दह्रो बनाउनुपर्छ, कृषिमा उत्पादकत्व वृद्धि गर्नुपर्छ र कि राष्ट्रिय आयमा पनि कृषिले वृद्धि गर्यो भने बल्ल चाहिँ राष्ट्रिय आयमा जो वृद्धि हुन्छ भन्ने हाम्रो भनाइ हो। र त्यही अनुसार हामी दुर्गम बस्तीमा 2072 सालदेखि काम गरिआएका प्राविधिकलाई बिना शर्त कुनै जानकारी नगरी र कुनै मौका नदिई हटाउने निर्णयप्रति हाम्रो आपत्ति थियो होइन। आज अहिले हाम्रो चाहिँ भर्खरै एउटा सहमति भएको छ। मन्त्रालयले हिजो नै यसको सुनवाई गरेछ र हामीलाई परिपत्र गर्यो र हामीले पनि वार्ता कमिटी गठन गरेका थियौँ, जसमा म यो नेपाल कृषि तथा भेटनरी प्राविधिक हक संरक्षण समिति छ त्यसको अध्यक्ष मनबहादुर रावल भएँ। एकजना नेपाल पारा भेटनरी एसोसिएसनको अध्यक्ष रामप्रसाद मेहता, त्यस्तै चाहिँ नि नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घको अध्यक्ष जनक रावल, त्यस्तै कृषि प्राविधिक एसोसिएसनको अध्यक्ष देवराज गौली गरेर हामी यताबाट 4 जना र हाम्रो चाहिँ नै कृषि मन्त्रालयको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहसचिव रघुराम विष्ट सरको नेतृत्वमा हाम्रो 9 जनाको कमिटी गठन भयो। र आज अहिले भर्खरै 5 बुँदाको हामीले एग्रिमेन्ट गरेर आन्दोलनलाई यसलाई स्थगित गर्ने मात्रै निर्णय गरेका छौँ।
ए ओके, आन्दोलनलाई स्थगित चाहिँ कुन शर्तमा गराउनु खोज्नु
आन्दोलन हाम्रो माग जम्मा एउटा के थियो भने जम्मा हाम्रो निरन्तरता गर्नुपर्छ र हामी लोकसेवाको सिस्टमबाट प्रक्रिया पुर्याएर आएको हुनाले हाम्रो कन्टिन्युटी व्यवस्थापन अझ अर्को अर्को वर्ष यस्तो लफडा नहोस् भनेर यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा दुईवटा विषय मात्र थियो। त्यो विषयमा छलफल गर्दा अहिले यो वर्षको लागि बजेट कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विनियोजन बजेटबाट हुन्छ या अर्थ मन्त्रालयको बजेटबाट हुन्छ, त्यसको सुनिश्चितता गर्ने कुरा उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ र त्यसको चाहिँ तलब भत्ताको व्यवस्थापन उहाँले गर्नुहुन्छ सङ्घबाट।
भनेपछि तपाईँहरूको काम कन्टिन्यू हुन्छ।
कन्टिन्यू हुन्छ,
अब तपाईँहरूलाई त्यो अवरोध हुने त्यस्तो हुँदैन।
हुँदैन हुँदैन। अनि
अनि तपाईँहरूले एउटा क्वेसन राख्नु भएन, पहिला त्यही सरकारले चाहिँ सिस्टम अनुसार राख्ने, अनि अहिले चाहिँ एक्कासी आएर चाहिँ किन चाहिँ निकाल्न खोज्या रहेछ त?
हजुर
किनभने लोकसेवा त तपाईँहरूको फिल्डमा मात्रै छैन नि त, नेपाल अगाडि बढ्ने भनेकै कृषि र पशु हो होइन, त्यसलाई हामीले अगाडि उठाउन सक्नुपर्छ र त्यही विषयमा लागेको व्यक्तिहरूकै चाहिँ यो लोकसेवाको सिस्टमबाट आउने मान्छेहरूको पनि खारेज गर्नु चाहिँ किन त? किन अरू सेक्टरमा चाहिँ गर्न सक्दैन यदि कमै भएको हो भने पनि?
हो, त्यो यो कुरा मैले दह्रो रूपमा उठाएँ, किनभने सङ्घीय सरकारले जुन IT officer भनेर करारमा चाहिँ सङ्घबाटै पैसा खुवाउने गरी चाहिँ तलब भत्ता पठाउँछ, उसको कन्टिन्यू हुन्छ। र हामी विधि प्रक्रिया पुर्याएर आएको व्यक्तिहरूलाई हटाउने किन तपाईँहरूले के निर्णय गरेको यो भन्दा उहाँले अस्ति नै आफ्नो चाहिँ प्राविधिक त्रुटिका कारण यो भएको भन्नुभएको छ। के गर्नुभयो होइन, उहाँले अस्ति नै यो 8 गते नै अस्ति 6 महिना 8 गते सच्याउनु भएको छ आफ्नो निर्णय, किनकि त्यो न कार्यविधि अनुरूप थियो। मन्त्री परिषदले पास गरेर कार्यविधि गठन भएर हाम्रो नाप्रास राप अनङ्कित द्वितीय श्रेणी कायम भएको छ।
एउटा जिम्मेवार व्यक्ति जो निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ उहाँले नै मैले गल्ती गरेँ भनेर त्यो एकछिनमा राख्ने एकछिनमा राख्ने केटाकेटी खेलेको जस्तो, तपाईँलाई कस्तो लाग्यो उहाँको एन्सर?
अब उहाँले चाहिँ नि आफ्नो जिम्मेवारीबाट पन्छिएको अनि चाहिँ नि त्यसमा चाहिँ नेग्लिजेन्सी गरेको टाइपको देखियो होइन। उहाँले चाहिँ गहन अध्ययन गरेर राष्ट्रमा यतिजना काम गरिरहेछन् भन्ने कुराको अवगत नभए जस्तो देखियो कि उहाँलाई के अवगत हुनुपर्थ्यो भने राज्यमा हाम्रो चाहिँ नि कन्ट्रिब्युसन गर्नका लागि श्रम यतिजनाले श्रम दिइराखेका छन्, उनीहरूलाई चाहिँ नि दक्ष प्राविधिकलाई हटाउनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ माथिल्लो नेतृत्वमा पुगे पनि केही तल्लो कर्मचारी लेभलमा चाहिँ यसको कतै ल्याकिङ भएको हो कि भन्ने कुरा मैले बुझेको छु। र अहिले निर्णय सचिएको छ, जे होस् हाम्रो पक्षमा निर्णय भएको छ, सचिएको छ र हामीले 5वटा बुँदा राखेका छौँ। त्यसमा चाहिँ हाम्रो अहिलेको यो पहिलो चौमासिकको कन्टिन्युटी हुने कुरा एलएमबिएसमा प्रविष्टि हुन्छ, तत्कालै हुने कुरा भयो। त्यसपछि दोस्रो भनेको हाम्रो चाहिँ एक गाउँ एक प्राविधिकलाई जसरी हाम्रो नियुक्त गरिएर जुन जुन गाविसमा राखिएको थियो सोही ठाउँ तलब जाने गरी अर्को चाहिँ नि 70 करोड जति अब हामीलाई नपुग हुन्छ, त्यो पैसा पनि विनियोजन गर्नका लागि मन्त्रालयको विनियोजित बजेटबाट हुन्छ या अर्थ मन्त्रालयले थप दिएर हुन्छ, त्यसको व्यवस्थापन हुन्छ भन्ने कुरा भयो। अर्को भनेको हामीलाई अब यो वर्ष मात्र थपेर भएन, बेला बेला आन्दोलन गर्नुपर्ने स्थिति हुन्छ र राज्यका जुन किसानले यत्रो हामीले 10 दिनसम्म आन्दोलन चलायौँ, राज्यमा किसानले कति दुःख पाए भन्ने कुरा त यसको गणनै छैन। त्यसैले चाहिँ यस्तो समस्या अझ नआओस् भन्नका लागि हामीले के गरेका छौँ भने अर्को वर्षका लागि नीतिगत क्याबिनेटबाट निर्णय गराउनका लागि अब यसरी कन्टिन्यू जाने वा चाहिँ स्थानीय तहले गरे पनि त्यसको चाहिँ स्पष्ट खाकासहित स्थानीय तहले यो यो तरिकाले चाहिँ नि कन्ट्रिब्युसन गर्ने भन्ने हुन्छ, वा चाहिँ सङ्घले बेहोर्नु पर्ने हो भने पनि पहिले नै अब भन्दा अगाडि नै यसको चाहिँ एउटा कार्यविधि गठन गरेर गर्ने गरी हामीले वार्ता टुङ्ग्याएका छौँ र यसलाई चाहिँ नि अझ हामीले स्थगित गरेका मात्रै छौँ। यसलाई सार्थकता नहुन्जेलसम्म त्यो कार्यविधि बनाएर अर्को वर्षका लागि कसरी जाने कार्यविधि नबन्जेलसम्म यो वार्ता टोली चाहिँ रहिरहन्छ।
ओके, जस्तो अब मैले सुनेको थिएँ न्युजहरूमा आइरहेको थियो कि तपाईँहरू यो शान्तिपूर्वक आन्दोलन गर्दा गर्दै पनि अलिकति त्यहाँ चाहिँ हस्तक्षेप भयो र धेरैजना घाइते पनि हुनुभयो भन्ने खालको कुरा पनि आइरहेको थियो। त्यसको जिम्मेवारी सरकारले ल्याएको छ कि छैन, अथवा त्यो जुन चाहिँ अब उपचार खर्चदेखि लिएर हरेक कुरा रेस्पोन्सिबिलिटीको कुरा हुन्छ त्यो सरकारले ल्याएको छ कि छैन र त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, हिजोभन्दा पनि हाम्रो पहिलो दिन जुन दिन चाहिँ नि हामीले 6 गते 6 महिना 6 गते कृषि र पशुपन्छी विभागमा हामीले धरना गर्ने कार्यक्रम थियो। त्यो धरना हामी करिब चाहिँ नि आधा एक घन्टा बसिसकेपछि हाम्रो दुई घन्टा बस्ने कार्यक्रम थियो। एक घन्टा धरना बसिसकेपछि प्रहरी हस्तक्षेप भएको हो। त्यो बेला हाम्रो जनमानस पनि कम थियो र उहाँहरूले चाहिँ नि हस्तक्षेपै गरेर लिनुभयो र निषेधित क्षेत्र त्यहाँ मन्त्री क्वार्टर अनि चाहिँ नि मानव अधिकार आयोग अनि त्यसपछि युएनको हेड अफिस पनि त्यहाँ भएको कारणले निषेधित क्षेत्र हो, यहाँ गर्नु हुँदैन, तपाईँहरूले मण्डलामा गर्नुहोस् बरु भन्ने टाइपका यावत कुराहरू गर्नुभयो। त्यसलाई हामीले सिरियस लिएनौँ। ठिक छ, हामी शान्तिपूर्ण तरिकाले सभ्य नागरिक हौँ, हामी कर्मचारी पनि हौँ, त्यसैले शान्तिपूर्ण तरिकाले जानुपर्छ भन्ने लिएका थियौँ। र जुन हिजो मात्रै हाम्रो चाहिँ नि 9औँ दिनको आन्दोलन हिजो प्रहरीमाथि शान्तिपूर्ण र्याली भइरहेको बेला प्रहरीले जुन चाहिँ नि हामीमाथि चाहिँ नि लट्ठी प्रहारदेखि दमन गर्यो, यसको चाहिँ नि भर्सना योग्य मात्रै हो होइन, यसको घोर भर्सना गर्दछौँ। के भने उहाँहरूले जुन हामीले अभद्र व्यवहार गरेका थियौँ या चाहिँ नि उहाँहरूको सुरक्षामा खलल पुर्याएका थियौँ भने त्यो गर्न स्वाभाविक थियो, तर चाहिँ नि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्नु उहाँको चाहिँ नि एकदमै लापरवाही नै हो। तर त्यसको चाहिँ नि अब कतिपय कुरा कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुनाले हाम्रो साथीहरू 29 जना साथीहरू अलिअलि घाइते हुनुहुन्छ, 5 जना अलि सिरियस घाइते हुनुहुन्छ। उहाँहरूको चाहिँ नि हामी उपचार यताउता जे गर्नुपर्छ उपचार गर्ने कुराहरू हामी नै हाम्रै सङ्घर्ष समितिले नै गर्ला होइन, तर सरकारले चाहिँ नि हाम्रो प्रति दीर्घकालीन पोजिटिभ निर्णय गर्नुपर्छ भन्ने धारणा राखेर त्यो सहमति भयो।
तपाईँहरू कतिको सहमत हुनुहुन्छ उहाँको कुरामा जुन खालको अहिले भर्खर
सबैजना सहमत छौँ हामी सबजना।
जस्तो पछि अघिल्लो समयमा चाहिँ जसरी सरकारले एउटा निर्णय गर्यो, तपाईँहरू लोकसेवा लडेर आउनु भएको छ, अरू लोकसेवा लड्नेहरूले चाहिँ एकपल्ट जागिर खाएपछि उनीहरू दीर्घकालीन हुन्छ, तपाईँहरूको चाहिँ बिचमा आएर यसरी हस्तक्षेप भएको छ जुन देश चाहिँ कृषि प्रधान देश हो। यो रिपोर्टिङ गरिराख्दा पनि एकदमै दुःख लागिरहेको छ मलाई होइन। सो त यो निर्णयमा चाहिँ तपाईँहरूको कस्तो भनाइ छ?
भन्नुहुन्छ होइन, हामीलाई दुःख लागेको छ। हामीले अब जुन पनि विषयवस्तु पढेर होइन तपाईँले लोकसेवा पास गर्ने गइन्छ, हामीलाई पनि लोकसेवा प्रक्रिया पुर्याएर नै हामीले लिएको हो। अब जब खाएको नाम निकालेर आएको, धेरैमा साथीहरू जो फेल भए, जो नाम निकाल्न सक्नु भएन उहाँहरू अहिले पनि घरमा हुनुहुन्छ। अब हामी नाम निकालेर आउँदा पनि अब यति काम गर्छ। आज हाम्रो देशको हरेक गाउँ गाउँ टोल टोलमा जहाँ हाम्रो भेटनरी अफिसले होस् जो पनि सेवा दिएको छैन त्यस्तो ठाउँमा हामी जङ्गलमा होस् या रात होस् 24 घन्टा सेवा दिएर आउँदा पनि देशको एउटा ठुलो योगदानको रूपमा पनि हामी सहयोग गरेका छौँ। तर पनि आज आउँदाखेरि अचानक अब हामीले हटाइयो, एकदम साह्रै नै दुःख लागेको छ हामीलाई।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ यो फिल्डमा?
हामी 4 वर्षदेखि।
4 वर्ष।
हजुर, मेरो फिल्ड भनेको त 16 वर्ष नै भयो भेटनरी पढ्दाखेरि, तर यो लोकसेवा पासको तरिकाले आएर हाम्रो ओबिओटी जुन करार सेवा छ यसमा आगामीले 4 वर्ष भयो।
तपाईँ 4 वर्ष भयो। हजुरको शुभ नाम?
अजय कुमार शाह, घर चाहिँ पर्सा वीरगञ्ज।
पर्साबाट आउनु।
हजुर हजुर।
ओके, हजुरको?
हजुर, कमलेश गुप्ता पर्साबाट हो।
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, हामी चाहिँ यता 10-12 दिनको आन्दोलनमा हामीलाई किसानलाई धेरै क्षति पुगेको छ। दिनका दिन किसानबाट फोन आइरहेको छ, हाम्रो भैँसी बिमार भयो रे, भैँसी मऱ्यो रे, बाख्रा मऱ्यो रे। हामीले धेरै दुःख लागेको छ। यता हामी आन्दोलनमा बस्नु परिरहेको छ, उता हाम्रो किसान हाम्रो दाजुभाइको गाई भैँसी मरिरहेको छ। हामीले धेरै दुःख लागेको छ। हाम्रो एमबी सरले हामीलाई बिदा बोलाएर हाम्रो मागको लागि सहयोग गरिदिनु भएको छ। एमबी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदैछौँ। हामी अब एमबी सरको अब निर्देशनअनुसार जानेछौँ।
ओके, हजुरको शुभ नाम?
मेरो नाम दीपकराज भट्ट।
ओके, हजुर कहाँबाट?
म सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला लालझाडी गाउँपालिकाबाट।
कञ्चनपुरदेखि आउनु।
कञ्चनपुरदेखि आएको।
ओके, के भन्न चाहनुहुन्छ यो सरकारले गरेको निर्णय?
म के भन्न चाहन्छु भने पहिला यही के हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली सरकार हुँदा 2072 सालमा चाहिँ यो लोकसेवा प्रक्रियाबाट हामीलाई पास गराइएको थियो, हामी पास भएका थियौँ र यही अनुरूप हामीले चाहिँ अहिलेसम्म स्थानीय निकायमा काम गरिरहेका छौँ। अनि यो सरकारको नीति के थियो भने एक घर एक रोजगारी अनि एक गाउँ एक प्राविधिक भन्ने नारा नै छ। अनि एक गाउँ एक प्राविधिक झन् बढाउनुको सट्टा हामीलाई चाहिँ अहिले चाहिँ 81 पूर्व सूचना नगरिकन जो हटाइएको छ, हामी त्यो प्रति घोर भर्सना र आपत्ति जनाउन चाहन्छौँ। र यो छ भने अब प्राविधिकहरू दूरदराजका किसान जहाँसम्म नेपाल सरकारका कर्मचारी प्राविधिकहरू पुग्दैनन् त्यो गाउँघर गोठसम्म हामीले चाहिँ सेवा दिएका छौँ होइन। हामीले सेवा दिँदै गर्दा हाम्रो मूल्याङ्कन नगरिकन हाम्रो मूल्याङ्कन गरेर हामीलाई बरु चाहिँ प्रोत्साहन केही दिनुपर्ने ठाउँमा हामीलाई जब निकालिन्छ भने गाउँघरका किसान दाजुभाइ अथवा त्यहाँका गाई भैँसी पाल्ने अथवा त्यहाँ खेतीपाती गर्ने जो किसान छन् जसको पहुँच छैन त्यहाँ पहुँच नभएको ठाउँमा हामीले काम गरिरहेका छौँ र 81 यस्तो गर्दा हामीलाई अलिक दुःख लागिरहेको छ।
अब हजुरको शुभ हजुर के भन्न चाहनुहुन्छ?
हामीले यस्तो भन्न चाहन्छु कि 4 बजेदेखि काम गर्दै आएको ठाउँहरूमा गएर घन्टा ड्युटी गरेको अनि दसैँ आएको बेलामा हटाउन खारिज गरेको हुनाले हामीहरू।
अलिकति साउन्ड को बोल्छ, को बोल्छ, बोल्ने खालको।